सुरु भने दृश्यहरू चाहिँ हामी देखाउन गइरहेका छौँ। हेरेर साथ सपोर्ट दिनु होला। यहाँ चाहिँ यसरी चाहिँ टमाटरको खेती गरिराख्नु भएको रहेछ। यहाँ चाहिँ यसरी भर्खरै जल्दो फल्दो उमेरमा गरेर चाहिँ उहाँले गरेको मिहिनेत चाहिँ गर्दा यहाँ यसो टमाटर चाहिँ फलेको पनि देखेको रहेछ। यहाँ यसरी फलेका रहेछन्। त्यस कारणले यहाँ यसरी चाहिँ गइराख्नु भएको छ। यत्रो थुप्रो लगन लगाएर गइराख्नु भएको छ। यो कृषक जसले उत्पादन गर्नुभयो उहाँसँग चाहिँ हामीले कुराकानी गर्ने, त्यसपछि चाहिँ उहाँसँग भेट गर्ने कार्यक्रम पनि गइरहेका छौँ। अब तपाईँहरूमाझ प्रत्यक्ष उहाँहरूबाट देखाउन गइरहेका छौँ। त्यसपछि उहाँ यता घुमिराख्नु भएको छ। यता ल यतातिर आउनुहोस् त हजुर। यसो कृषक मालिक हजुर होइन र? हजुर, अनि हजुरलाई स्वागत छ खुस टेलिभिजनमा।
धन्यवाद।
अनि हजुर चाहिँ यहाँ यो कृषक गरिराख्नु भएको छ, यो चाहिँ कहिलेदेखि स्टार्ट गर्नुभएको?
यो त भयो हामीले लगभग यो फागुनदेखि हो सुरु भएको, लगाएको त
हजुर,
2 महिना।
वैशाखदेखि भनौँ।
ए वैशाखदेखि लगाइरहनु भएको छ होइन? ए ठिक छ। अनि चाहिँ कस्तो छ अहिलेको यो के कस्तो भइरहेको छ?
अहिले त सबै ठिकै छ, सिर्फ पानीको मात्रै अभाव छ, पानीको अभाव छ, अरू सब चाहिँ ठिक छ।
हजुर, पानीको अभाव छ। ए त्यसै गरी यहाँ पनि कृषक नै हो। हजुरलाई स्वागत छ खुस टेलिभिजनमा।
धन्यवाद।
यो हजुर के हो, सहकार्यमा हजुरले काम गरिराख्नु भएको छ?
सहकार्यमै हो। अब पानीको अभाव भए पनि हामीले थोपे सिँचाइ एउटा गिलासको माध्यमबाट एउटा बिरुवालाई एक गिलासको दरले यसलाई हालेर जस अहिले यहाँसम्म आइपुगेको छ।
हजुर, के छ यो कृषि खेती गर्दा गर्दा हजुरलाई चाहिँ स्थानीय सरकारले चाहिँ केही तपाईँहरू चाहिँ केही राहतको वितरण गरेको छ या कस्तो छ?
छैन, त्यस्तो केही पनि छैन, सबै आफ्नै लगानीमा हो।
हजुर हजुर
अब यहाँ चाहिँ थोपे सिँचाइहरू पानी जम्मा गर्ने हिउँदमा आकाशबाट आएको पानीलाई जम्मा गरेर सङ्कलन गरेर यसरी विकास गर्न सकिने ठाउँ चाहिँ हो।
हजुर हजुर।
अब कतैबाट सहयोग केही आया देखिन्न यो ठाउँमा।
ए
त्यही भएर सबै युवाहरू चाहिँ यहाँ बढी भाग बाहिर जाने नै अवस्था रहेको छ। यो पानीको कारणले गर्दा पनि हो, एउटा अब आफ्नो मेहनत पनि भनौँ।
ठिक छ, हामी चाहिँ खुसी लाग्यो। हजुर चाहिँ धेरै राम्रो काम गरिराख्नु भएको छ। सबैभन्दा हजुरको नामबाट हामी चाहिँ परिचयबाट सुरु गरौँ न। हजुरको शुभ नाम?
नाम चाहिँ मेरो बसन्त केसी,
ए हजुर, बसन्त केसी।
त्रिवेणी गाउँपालिका 5 जिउला।
हजुर, त्रिवेणी गाउँपालिका 5 जिउला। अनि हजुर पनि यहाँको स्थानीय बासिन्दा, लगभग यो कृषकको भएको कारणले हजुरको परिचयबाट हामी सुरु गरौँ न है।
रुद्रबे डाँगी, लाखर, त्रिपुरी 5 पर्छ।
हजुर हजुर हजुर।
अनि
ए ठिक छ, ठिक छ। हजुर चाहिँ एकदम राम्रो गर्नुभएको रहेछ। हजुर चाहिँ यो खास गरी यो कृषक गर्दाखेरि चाहिँ हजुर के छ, फर्म दर्ता गरिसक्नु भएको छ या चाहिँ गर्नुभएको छैन?
फर्म सर त केही छैन, फर्म सुन्दा पनि सुन्दैनन्, कोही नेताले पनि हुन्न, कोही अरू भन्दा पनि हुन्न, आफै गरम त भिन्न, आफै थोपो सेवा गरिकन खानेपानी जम्मा गरी गरिकन गरायो।
हजुर हजुर, ठिक छ। यहाँको हजुर,
यदि पानी हुन्थ्यो भने त यस्तो दुईवटा तिनवटा बारी लगाउँथ्यौँ होला होइन।
ए हजुर चाहिँ गर्न चाहिँ धेरै चाहनुभयो, तर चाहिँ तपाईँ चाहिँ यहाँको पानीको अभावको कारण चाहिँ तपाईँले चाहिँ गर्नुभएको छैन।
अहिले पानीको अभावको कारणले भएन।
त्यस कारण के छ यो पानीको विषयमा भन्नुपर्दा हजुरले चाहिँ कस्तो छ, यो गाउँपालिकामा कुरा राख्नुभएको छैन, यहाँ पानीको अभाव छ, यस्तो छ उस्तो छ भनेर चाहिँ कुरो राख्नुभएको छैन?
छ नि त अहिले 5 वर्ष भयो सुन्दैन, सुन्दैन।
सुन्दैनन्। यो कुरा हजुरले पहिला पनि दर्शाउनु भएको हो।
पहिला सबैले जसो यो हुन्न,
ठिकै छ। हजुरले चाहिँ यस्तो काम गरिराख्नु भएको छ र यसरी टमाटर उब्जाउने आफूले डब्बामा अरे केही बाल्टीमा कट्ठा गरेर हजुर चाहिँ एउटा गिलासको द्वारा चाहिँ पानी दिएर यसरी उगाउनु भएको छ होइन?
हात धोएको भाँडा धोएको पानी गरिन त्यसलाई जम्मा गरेर गराएको हो।
हजुर,
छ नि 6000 बिरुवा छन् यहाँ, 6000 बिरुवा छन्,
6000 बिरुवा। यो कस्तो छ, बिरुवा आफै पैदा गर्नुहुन्छ या बाहिरबाट लिनुहुन्छ?
आफै गरेर आफै राखेर।
आफै गर्नुहुन्छ। अनि यहाँ यो कृषिको फर्म गर्दा हजुर चाहिँ कुन कुन बिरुवाहरू छन् तपाईँसँग?
मसँग कागती छ, अनार छ, सुन्तला छ, त्यो ओखर छ, एउटा केपी छ, अनि त्यसपछि एउटा ग्रिन लेभल आरू भन्ने छ, अनि त्यसपछि चरी भन्ने छ, अङ्गुर भन्ने छ।
हजुर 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 हजुर।
नभएको चिज चाहिँ बोक्रीसित खाने सुन्तला छ, सबै छ।
ए
त्यो त फर्ममा अगाडि बारीमा हेरौँला, यो त अहिले टमाटर बारीमा मात्रै छ।
ए फर्म छ। त्यसो भएपछि हामी के गर्छौँ त, यसो आरु किबीको फर्मतिर। त्यसैपछि हजुर सहकारीमा गरेको कति साल जति भयो?
यो त भर्खरको योजना हो हाम्रो, 3-4 महिना काम स्टार्ट गरेको।
3-4 महिनाको योजना भयो।
हामीले अरूले देखेको गरिन हो।
हजुर।
सबै हामीले अहिले काला सिका पनि होइन।
हजुर।
कसैले तालिम दिए पनि होइन।
हजुर।
त हामीले अर्काले गरेको देखेर मात्रै हामीले यो गरे।
हजुर।
तर हामीले यो हार खान्नौँ। तल्लो माने पनि 20 रुपियाँ किलो गए पनि 7 लाखको आम्दानी हुनेछ। पोहोरको भाउले जाने 14-15 लाखको हुन्छ।
हजुर।
तर 20 रुपियाँ किलोले पनि 6-7 लाखको चाहिँ
अनुमान हजुरले लाउनु भएको छ। दर्शकवृन्द, तपाईँहरू चाहिँ सुन्नुभएको, यहाँका कृषकहरू चाहिँ दुःख पीडाहरू चाहिँ यस्ता हुने रहेछन्। के गर्ने, पानी यो खेती गरौँ भन्दा पनि हजुर चाहिँ पानीको धेरै अभाव परेको, खास गरी यो त्रिवेणी गाउँपालिकाको जुगार 5 मा परेको साबिको यो गाउँलाई चाहिँ लाखर भन्ने चाहिँ गर्छ। त्यस सबैभन्दा समस्या यहाँको पानीको चाहिँ दिक्कत रहेछ। त्यसकारण यो स्थानीय सरकारले चाहिँ पानी हर घरमा चाहिँ हर धाराहरू चाहिँ भन्ने एउटा नारा चलेको थियो। त्यो नारालाई चाहिँ आजै पनि सक्सेस भएको चाहिँ हामीले देखेनौँ यो ठाउँमा हेर्दाखेरि। त्यसकारण यो भिडियो जतिले हेरिराख्नु भएको छ, कृपया यहाँको स्थानीय सरकारहरू चाहिँ जहाँ जहाँ खेती यस्तो गर्ने गरेर हुन्छ, अरूले गर्छ भने चाहिँ हामी विदेश किन जाने, विदेशी युवा भन्दा चाहिँ यहीँ आफ्नै ठाउँमा चाहिँ गरौँ भनेर चाहिँ उहाँले चाहिँ गरिराख्नु भएको छ। यहाँ यसरी काम गरिराख्नु भएको छ, यसरी यही आफ्नै बालबच्चा जस्तो यस्तै सघाइराख्नु भएको छ। सबैभन्दा गर्व लाग्दो कुरा चाहिँ यही नै छ, उहाँ काम गरिराख्नु भएको छ, हेर्नुहोस्। त्यस कारणले अब हामी कुरा गर्दा गर्दा यहाँको चरीहरू यी धेरै चाहिँ बगैँचा छन् भन्नुभयो, उहाँको देखाउन गएका छौँ। यसो यो दृश्यहरू चाहिँ पुरै दर्शकवृन्दहरूलाई चाहिँ देखाइदिनु होला भन्न चाहन्छु। यति मिहिनेत गर्दा पनि उहाँहरू चाहिँ सक्सेस हुनुहुन्छ जस्तो मलाई लाग्छ। तर खास गरी यहाँ पानीको चाहिँ धेरै अभाव भएको कारणले यहाँलाई खेती गर्न चाहिँ अलि असम्भव भएको चाहिँ देखिएको हामीले चाहिँ देखेका छौँ। त्यस कारण खुस टेलिभिजन तपाईँले चाहिँ जहाँबाट पनि हेरिराख्नु भएको छ, कृपया सबैले चाहिँ सक्दो सेयर गर्नुहोला। सानो सहयोगले गर्दा चाहिँ हाम्रो लागि महत्त्वपूर्ण हुने गरिरहेको हुन्छ। त्यस कारण यहाँ हेर्नुहोस्, तपाईँहरू चाहिँ हेर्न सक्नुहुन्छ, यो पानी नभएर, पानी नभएर यसरी चाहिँ मरेको टाटी, यहाँको टाटी भनेर चाहिँ यो घाम भएको कारण चाहिँ भएन। यो फल्दा फल्दैको टमाटर पनि यसरी चाहिँ कुहिएको पनि हामीले देखिरहेका छौँ दर्शकवृन्दहरू। त्यस कारणले यसरी सुकिरहेका छन्। यहाँका दुःखहरू चाहिँ खासै गरी पानीकै, नत्र उहाँहरूले चाहिँ यत्रो मिहिनेत गर्ने, यो चाहिँ बाँझो जमिन थियो, बाँझो जमिनलाई खनेर चाहिँ यसरी गर्नु भनेर चाहिँ सबैको चाहिँ हिक्मत पनि नआउला भन्ने जस्तो लाग्छ। त्यस कारणले हामी अहिलेलाई भने अर्को फर्मतिर हामी लागौँ, होइन र? अर्को एपिसोडमा हामी भेट हुनेछौँ। अहिले चाहिँ बिदा दिनुहोस्। नमस्ते।
जहाँ जान्छौँ हामी चाहिँ ताजा अपडेट लिएर आइसकेका हुन्छौँ भने अब हामी अर्को भिडियोमा उपस्थित, भिडियो हेर्दै राख्नुहोला, हामी अपडेट गर्नेछौँ। अब भिडियो अर्को एपिसोडमा उपस्थित हुनेछौँ।